हुने श्रमदाताहरूको लागि ममता राई र शान्ति राई इटरी 2बाट उहाँले पानी खुवाउनको लागि 2000 रुपियाँ उहाँले यहाँ दिइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। सम्पूर्ण श्रमदाताको तर्फबाट, मेरो हर्क साम्पाङको तर्फबाट र उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछ। र उहाँले यसरी यो श्रम अभियानमा आउनु हुनेहरूलाई चाहिँ तिर्खा लाग्छ, यस्तो काम गर्नुहुन्छ उहाँले, त्यो भनेर चाहिँ उहाँले चाहिँ इटरीबाट आएर ममता राई र शान्ति राई इटरी 2का बहिनीहरूले 2000 रुपियाँ दिनुभएको छ। उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
त्यसै गरी यहाँ होम्ताङ सरोकार समाज होम्ताङ परिवारले पनि बृहत् श्रमदान अभियानमा जोडिनु भएको छ। यहाँ धेरै उहाँहरूले यो ब्यानरसहित नै आउनुभएको छ। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरानको यो सेउती खोलाको बगरकोटदेखि परतिरको पक्की पुल मुनि छु र यहाँ धेरै श्रमदाताहरूको यहाँ उपस्थिति रहेको छ र यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ। विभिन्न सङ्घ संस्थाहरूबाट उहाँहरू आउनुभएको छ, जहाँ ब्यानरसहित आउनुभएको छ। होम्ताङ सरोकार समाज लगायत अन्य विभिन्न सङ्घ संस्थाबाट हामी देख्न सक्छौँ र उहाँहरू अत्यन्तै ठुलो सङ्ख्यामा आउनुभएको छ। ल अहिले यहाँ होम्ताङ सरोकार समाजको अहिले श्रमदान भइरहेको छ। उहाँहरू इटरीबाट ब्यानरैसहित उहाँ आउनुभएको छ र उहाँहरू अहिले जुन यो धरानको सेउतीको बगरमा डुङ्गा टिप्ने काम भइरहेको छ। यो अहिले यहाँ हाम्रो श्याम दाई पनि है। ल
जय श्रमदान।
जय श्रमदान। श्याम दाई यहाँ नानाहरू। ल लौ न, कस्तो भइरहेछ त?
ठिकै छ, रमाइलो भइरहेछ।
कज्जा भइरहेछ है। आज श्रमदानको लागि भनेर इटरीबाट नै संस्थागत रूपले आउनुभएको छ होइन त?
हजुर,
लगभग कतिजना आउनु भएको छ?
खोइ लगभग कतिजना छ, 150-200 जना जति होला।
150-200
त्योभन्दा बेसी होला हौ।
त्योभन्दा बेसी आउनु भएको छ होइन त?
इटरीबाट मात्र होइन, धरान, चक्रपट्टि, चतरा
हजुर, सबै होम्ताङ सरोकार समाजको सबै टिम आउनुभएको छ होइन त?
चारैतिर छैन, जता जता अब हुनुहुन्छ त्यता त्यताबाट।
हजुर। ए ल ल श्याम दाजु, ल भनिदिनुहोस् आजको श्रमदान।
ए एकदम झकास छ नि, बबाल भइरहेछ होइन,
बबाल भइरहेछ। गाउँघरतिर त एक किसिमको के भन्छ, अर्म पर्म गरे जस्तो है, तर यो चाहिँ विशुद्ध देश निर्माणको लागि होइन त?
त्यस्तै हो। यो हाम्रो गाउँमा पनि सानोतिनो त गरिन्छ हो, एकदम एकदम सही।
एक महिना काम गरियो भने डाइटिङ गर्न नपर्ने होइन, जिम जानु नपर्ने होइन?
जिम पनि जानु परेन, महिनाको 2000 त तिर्नु परेन। अनि महिनाको 2000 अरे हामीले यहाँ तल त, अनि हामी त 2000 तिर्नु भन्दा यहाँ आयो भने होइन बरु स्लिम हुने रहेछ,
ए यो सबैमा
रमाइलो पनि होइन।
ए ल अहिले ल एकदमै रमाइलो भइरहेछ। अनि फिटनेसमा जानेहरूको लागि के सन्देश छ भनिदिनुहोस् न, के छ?
यहाँ श्रमदान गर्नु आउनु पर्यो,
त्यो जिममा गएर पैसा पनि तिर्नु परेन, यहाँ बरु पैसा बरु होइन त्यो
पैसा यहाँ सहयोग गर्दा भयो,
सहयोग गर्दा भयो। अनि आफ्नो ज्यानलाई फिट गर्नको लागि ढुङ्गा बोक्नु पर्यो होइन त?
सुगर प्रेसर ठिक ठाउँमा आउने पर्यो,
सुगर प्रेसर ठिक हुने भयो, हस्पिटल धाउने कुरा पनि भएन होइन त? आफै मेन्टेन हुन्छ।
सरेकै छैन अगाडि, सरेकै छैन।
अच्छा ल ठिक छ। अत्याधिक मात्रामा धेरै सङ्ख्यामा यहाँ श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। ल त्यसै गरी होम्ताङ सरोकार समाजका अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई फ्रेममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरको। शुभ नामदेखि नै सुरुवात गरौँ।
म नाम चाहिँ मेरो मानजित राई हो।
हजुर
अब बसाइ मेरो पहिला भोजपुर हतोगढी होम्ताङ गाविस थियो।
हजुर
अब अहिले हाल चाहिँ अब होम्ताङ गाविसलाई दुईटा वार्डमा विभाजित गरिएको छ। म होम्ताङ पहिला साबिकको वार्ड नम्बर 8 मा थियो भने अहिले चाहिँ भतुवागढी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ।
हजुर। ए
अहिले बसाइ चाहिँ तपाईँको यहीँ हामी धरानमा बसोबास छ।
ए आज यसरी संस्थागत रूपले होम्ताङ सरोकार समाजको ब्यानरैसहित आउनुभएको छ, लगभग कतिजना आउनु भएको छ?
अनि हाम्रो अहिले अघि हामीले गन्ती गर्दै गर्दा 240 थियो भने फेरि पनि एक टोली आउनु भएको छ। अहिले हजुर लगभग हामी 260 देखि माथि छौँ।
थपियो। हजुर। ए ए ए अनि श्रमदानमा चाहिँ संस्थागत रूपले यो यहाँहरूको पहिलोचोटि होला सायद कि
यो संस्थागत चाहिँ अब पहिलो दफा हो, व्यक्तिगत रूपले त अब आउँदै गरेकै छ।
आउने जाने क्रम चलि नै रहन्थ्यो होइन त?
अझ यो संस्थागत हिसाबले चाहिँ आज मात्रै हो, यो पहिलो दफा गरेको छ।
ए ए ए ए ए अनि कस्तो लागिरहेछ त यहाँले संस्थागत रूपले धेरै लिड गरेर आउनु पर्दाखेरि?
होइन, यो अब तपाईँको कस्तो भने यस्तो हाम्रो देशको निमित्त, हाम्रो ठाउँको निमित्त अब यो जुन हाम्रो मेयर हर्क साम्पाङजीले जुन अभियान सुरु गर्नुभएको छ, यो अत्यन्त अब हामीलाई चाहिने, अब हाम्रो देशलाई विकास गर्ने जुन तरिका उहाँले हामीलाई बताइरहनु भएको छ, सिकाइरहनु भएको छ, त्यस कारणले सबैले चासो चिन्ता भएको हुनाले अब संस्थामा पनि हामी एउटा सामाजिक संस्था भएको नाताले पनि सामाजिक संस्थामा अब यो कुरा गरिबस्छौँ।
हजुर।
त्यस कारणले अब संस्थागत रूपले नै जाउँ न एकखेप भन्ने विचारले पनि आज चाहिँ अब संस्थागत रूपले हामीले यो यसमा सहभागी भएका छौँ।
ए हजुर। अब यहाँलाई के लाग्छ त, अब धेरै नै वर्ष हामीले विभिन्न वाद उपवादहरू नेपालमा भोग्यौँ, विभिन्न तन्त्रहरूको दलदलमा फसियो, तर पनि जनताले सोचे जस्तो विकास हुन सकेन, अझै पनि जनता असन्तुष्ट नै छ। तर पछिल्लो समयमा यो जुन चाहिँ स्वतन्त्र मेयर हर्क साम्पाङको यो अभियानले अत्याधिक मात्रामा रुचाइएको छ, यहाँको विचारमा के लाग्छ? अबको देश निर्माण गर्नका लागि कुनै पनि दल तन्त्रले विकास गर्छ या जनता आफै यसरी श्रमदान जुटेर अथवा जनसहभागिता गरेर देश बन्छ, के लाग्छ यहाँको विचारमा?
हामीलाई जस्तै हामीले धेरै भोगिसक्यौँ, हेरिसक्यौँ। अब पार्टीगत हिसाबले हामीले अब नेपाल कुन पार्टी आएर पो यसरी देशलाई चाहिँ विकास गर्छ भन्ने हामी सोच गर्दा गर्दै पनि कतिवटा पार्टीहरूले चाहिँ अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतले यहाँ देश चलाएको देखिसकियो।
हजुर
उहाँहरूले केही पनि देशको विकासमा हामीलाई अब जनतालाई सिकाउनु भएन, बताउनु भएन।
हजुर
आज हामीले हेरिरहेछौँ देशको विकास गर्नु हो भने यो जुन चाहिँ हाम्रो यो जुन आदरणीय हाम्रो जुन मेयर हर्क साम्पाङजीले सुरुवात गर्नुभएको छ, हामीलाई देखाउनु भएको छ, यो अत्यन्त हामीलाई हाम्रो देशको लागि र हाम्रो विकासको लागि यो नै हो बाटो भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो मतलब उहाँको अभियानमा हामी एकदमै लागि परेका छौँ।
हजुर। ए
हजुर,
अनि अब यसरी श्रमदान अभियानमा जुटिरहँदाखेरि कतिपय दलका नेताहरूले के गर्छन् भने ढुङ्गा बोकेर देश विकास हुन्छ र पाइप तानेर देश विकास हुन्छ र यसको लागि त बजेट र राष्ट्रिय स्तरबाट केन्द्रीय राज्यको विकास आउनुपर्छ तब मात्र विकास हुन्छ, यसरी यो स्टन्टबाजी गरेर देश बन्दैन भन्ने कुरा पनि सुनिन्छ। यहाँको विचारमा के लाग्छ?
हामीले यहाँ देखिरहेको छौँ, हेरिरहेको छौँ, यो अभियानमा जस्तै श्रम गरेर यत्रो हामी श्रम गरेर यत्रो यहाँ अब यो जुन आजैको कुरा गरौँ, यो बगरकोटको यो पुलमा अब सरकारलाई हामीले आश गरेर बस्यौँ भने यो भत्केर जाला, यसको सायद रकम आउनु नसक्ला, आइपुग्दैन होला। तर हामीले त यहाँ हातैले यहाँ कोही खर्च बेगरे अब यहाँ भइरहेकै छ भनेपछि यो कसैले यो पार्टीले अथवा यो कुनै मान्छेले व्यक्तिले आफ्नो हिसाबले स्टन्टबाजी भन्छन् भने त्यो चाहिँ एकदमै अब यो मूर्खतापूर्ण हामीलाई चाहिँ मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो देशको विकास गर्नु हो भने बाटो यही जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँ एउटा स्थानीयवासी धरानको स्थायीवासी पनि हुनुहुन्छ र यो हिसाबले हेर्दाखेरि हाम्रो स्थानीय सरकार प्रमुखहरू जो चाहिँ एउटा स्वतन्त्रबाट स्थानीय सरकार प्रमुख हुनुहुन्छ भने उपप्रमुख चाहिँ कुनै दलबाट आबद्ध व्यक्ति हुनुहुन्छ र त्यसैको कारणले चाहिँ जति पनि अहिले स्वतन्त्र मेयर हर्क साम्पाङको जुन अभियानलाई केही असन्तुष्ट कुराहरू पनि आउने गर्दछ। वास्तवमा यो के लाग्छ यहाँलाई, कस्तो हुनुपर्ने हो जस्तो लाग्छ?
यस्तो चाहिँ अब यो के भनेदेखि अब पार्टीहरूको आफ्नो एउटा जुन गरिमा अथवा पार्टीको जुन चाहिँ साखलाई जोगाउनु बचाउनुको मात्रै कुरा होला सायद मलाई लाग्छ। नभए चाहिँ यो यस्तो अभियानमा लाई चाहिँ कसैले त्यो यो चाहिँ राम्रो काम होइन, यो ढुङ्गा बोकेर हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो मलाई लाग्छ। यो
हजुर।
अहिले गरिराख्नु भएको छ त कति ठाउँमा हाम्रो धरानलाई विकास कति भइसकेको छ त हाम्रो। त्यस कारणले गर्दा यो बिना पैसाको ढुङ्गा बोकेरै मान्छेले गरेरै अब बेल्चा चलाएरै भइरहेको छ भने किन यस कुरा यसमा अब त्यो अन्य कुरा गर्नु होइन। हजुर,
अब यहाँ के छ भने उहाँको एउटा असन्तुष्ट के छ भने उपमेयरको, अब यसरी ढुङ्गा बोक्ने पनि एउटा प्रक्रिया चाहिन्छ, विधि विधान हुन्छ, यसको लागि पनि त्यो विधि विधान अनुरूप चल्नुपर्छ। हामी यसको विरोधी होइनौँ, श्रमदानको विरोधी, तैपनि यसको लागि प्रक्रिया चाहिन्छ भन्ने कुरा गर्नुभएको छ। वास्तवमा यो प्रक्रिया पर्खिने कि काम अगाडि बढाउने भन्ने दुविधामा रहेछ। अब एउटा सर्वसाधारण जनता भएको हिसाबले र एउटा संस्थाको नेतृत्व भएको हिसाबले तपाईँको विचारमा के लाग्छ, नेतृत्व पङ्क्तिले पहिला प्रक्रिया हेर्ने हो कि काम गर्नुपर्ने रहेछ?
होइन, यो त अब प्रक्रियामा त अब प्रक्रियाको इन्तजारमा प्रक्रिया नै खोजिराख्यो भने अब त्यो त यो त अब काम गर्नु पर्यो। काम गर्दै जाँदाखेरि प्रक्रिया त त्यहीँ बनिहाल्छ नि, बन्दै जान्छ, भइहाल्छ। त्यस कारणले अब यो के छ भनेदेखि श्रम गर्नु नै, काम गर्नु नै ठुलो कुरा जस्तो मलाई लाग्छ। यो अब के अरे पार्टीको अथवा कुनै पार्टीको कुन किसिमको आफ्नो तरिका प्रक्रिया बनाउला, अन्य अर्को पार्टीको अर्कै होला, त्यो पर्खिनुभन्दा त यो जुन चाहिँ अहिले ग्राउन्डमा जे गर्नुपर्ने छ त्यो ग्राउन्डमा पुगेर गऱ्यो भने त्यो ठिक जस्तो मलाई लाग्छ। त्यस कारण यो नै उत्तम कार्य जस्तो लागिरहेछ।
हजुर। अब यहाँ एउटा धरानको स्थायीवासी भए तापनि यहाँको एउटा जन्मथलो जहाँ कि एउटा ग्रामीण भाग अहिले पनि पूर्व नेपालको एउटा पूर्वको कर्णाली भनेर चिनिने भोजपुर जिल्ला हो। त्यो भोजपुर जिल्लामा पनि अत्यन्तै ग्रामीण ठाउँहरू छ जहाँ कि जनप्रतिनिधिहरूले जनताको इच्छा अनुसार विकास योजनाहरू ल्याउन अझै पनि सकिरहेको अवस्था छैन।
हो, एकदम। हजुर,
जस्तो बाटोघाटोदेखि लिएर तपाईँको विभिन्न स्वास्थ्य उपचारको कुराहरू पनि बाँकी नै रहेको छ। अब चटक्क यसरी गाउँ छोडेर हामी अन्यत्र जो चाहिँ सुगम ठाउँमा बसाइ सरेर अहिले स्थायीवासी भइसकेका छौँ धेरै। अब आफ्नो गाउँको विकासको लागि अबको रणनीति नेताहरूले चाहिँ कस्तो भइदिए हामी जनता स्वयं आफै सहभागी भएर आफ्नो गाउँठाउँ विकास गर्नको लागि त्यो आवश्यक कुराहरू के के हुन् जस्तो लाग्छ यहाँलाई?
अब यो तपाईँको आफ्नो जन्मथलोलाई जहाँ गए पनि माया लाग्दो रहेछ। हामी होम्ताङ सरोकार समाज नेपाल, जो कि होम्ताङबाट यसरी जुन उदयपुरदेखि लिएर सुनसरी, मोरङ, झापामा हामी बसाइसराई आएर बसेका छौँ।
हजुर।
लगभग यहाँ 500को हाराहारीमा यतातिर हाम्रो छ बसोबास। अब के छ भनेदेखि हामीले आफ्नो ठाउँ नै ठाउँ बनोस् भनेर चाहिँ नै सोच्छौँ र अब जहिले पनि हामी आफ्नो ठाउँलाई केही परि आउँदाखेरि हामी सहयोग गर्नुतिर हामी लागि परेका छौँ संस्थागत हिसाबले। र हामीले आफ्नो ठाउँको विकासको लागि अझै पनि हामी लागि परि नै रहेका छौँ। र हामी के छ भनेदेखि हाम्रो जनप्रतिनिधिहरूले चाहिँ अब यसरी नै एउटा गाउँ गाउँमा जहाँ जहाँ आफ्नो ठाउँ छ उहाँ यसरी नै एउटा अभियानको रूपमा यसरी पार्टीगत रूपले होस् या अथवा व्यक्तिगत रूपले अथवा जुनसुकै हिसाबले एउटा ठाउँको विकासको निमित्त चाहिँ जुन अहिले हाम्रो धरानको मेयर हर्क साम्पाङजीले सुरु गर्नुभएको छ, यसरी नै गर्नुभएदेखि जनता पनि खुसी, देशको पनि विकास हुन्छ भन्ने मलाई लाग्छ।
अब यहाँ एउटा स्थानीयवासी भएको हिसाबले जस्तो हिजो अस्ति मात्र हाम्रो खानेपानी मन्त्री आउनुभएको थियो, उहाँले बजेट बोकेर आउनुभएको थियो, तर हाम्रो मेयर साहबले चाहिँ त्यसले फर्काइदिनु भएको छ जहाँ कि एउटा कोसीको खानेपानी आयोजनाको लागि भनेर। तर हाम्रो मेयर साहबले एउटा किन फर्काउनु भयो भन्दाखेरि त्यो ऋण हो, हामीले ऋण चाहिँ लिएर हामी खानेपानी खुवाउँदैन, बरु जेन तेन जसो छ हामी त्यसरी चलाउँछौँ चल्छौँ भन्ने कुराहरू गर्नुभएको छ। यहाँले त्यो कुरा कस्तो लाग्यो?
जति अब मेयर साहबले चाहिँ अब भनौँ न अब उहाँ पोकाएको पानी ल्याउनलाई पनि कति करोडौँको हिसाबले लाग्छ भन्ने कुराहरू पहिला चल्थ्यो। तर अहिले चाहिँ अब हाम्रो मेयर साहबले अब त्यो बिना श्रमदानमै अब एउटा बिना करोडको हिसाबले अब के छ एउटा श्रमदानबाटै चाहिँ त्यहाँको पानी पनि यहाँ ल्याइसक्नुभयो र हरेक ठाउँ ठाउँको धरानलाई पुग्ने एउटा किसिमको पानीको स्रोतहरू भेला पारेर धरानेलाई अब खुवाइराख्नु भएको छ। त्यो ऋण बोकेर भोलि अब ऋणलाई अब किन ऋण लिएर गर्ने, अब पहिला अब एडिबीले पनि गरेरै देखाएको छ, त्यो पनि सफल भएन। अब त्यस्तै हो भने ऋण मात्रै हो भने किन अब त्यो भन्ने विचारले पनि उहाँले लिनु भएन होला जस्तो मलाई लाग्छ।
ए हजुर, त्यो उचित हो र धरानकै विकासको लागि भनेर आउनुभएको हो
अब एक किसिमले अब यो जुन कोशीको पानीको बारेमा चाहिँ त अब हर्का सम्पाङजी पनि लागि पर्नै भएको छ होइन। अब कोशीबाट पानी ल्याउनुको त्यो चाहिँ स्थायी रूपले हुन्छ भन्ने विचारले हो। र अब त्यो नै होला, त्यो हो भने त अब उहाँले पनि मान्नै पर्ने जस्तो पनि लाग्छ। किनभने अब त्यो साँच्चै नै हो भने के मान्छे झुकाउने मात्रै हो भने त त्यो किन त्यो त्यतातिर लाग्ने र त्यस कारणले कोशीको पानीलाई चाहिँ स्थायी रूपले यहाँ धरानमा ल्याउने हो भने त त्यो ठिकै पनि हो जस्तो लाग्छ। किन हाम्रो हर्का सम्पाङजी नै त्यसको लागि त अब लागि पर्नै भएको थियो पहिला सुरुमा।
त्यस्तो लाग्छ यहाँलाई है। अब अन्तिममा जो चाहिँ संस्थाको अध्यक्ष भएको हिसाबले संस्थाको कामहरू जो चाहिँ विकास निर्माण समाज सेवाप्रतिको के कस्तो कार्यक्रमहरू भइरहेको छ र अब हुने के के कामहरू भइरहेको छ भनिदिनुहोस् न।
यो एउटा होमताङ्गेहरू जुन छरिएर तराईमा बसोबास गर्नुभएको छ, अब उहाँहरूको पनि मतलब एउटा होमताङप्रति सधैँ आस्था रहोस्, माया रहोस् भन्ने विचारले पनि यो संस्था र होमताङमा जुन हाम्रो जन्मथलोमा हुने हामीबाट हुने सहयोगहरू एउटा संस्थागत रूपले हामीले सहयोग गर्नुपर्छ भन्ने पनि विचार छ। र हामीले सकेसम्म हामीले होम्ताङ सरोकार समाज नेपालले होमताङ गाउँलाई एउटा के छन् दुईवटा वार्डहरू छन्, उहाँ हामीले सहयोग गरिरहेछौँ। अब के भन्नाले अब कोही व्यक्ति अब पहाडमा त्यत्रो हस्पिटलहरू छैनन्, बिमार भएर यहाँ धरानमा ल्याउनुहुन्छ भने त्यसको लागि उहाँहरूको लागि के के सहयोग हामीले गर्नु, भौतिक रूपले अथवा आर्थिक रूपले पनि केही सहयोग गर्नुपर्छ संस्थाबाट हामीले गर्ने गरेको छौँ भने त्यहाँ जुन एउटा कुनै हाम्रो हामीले एउटा होम्ताङ सरोकार समाजले हाम्रो एउटा किराँत राईहरूको त्यहाँ बसोबास भएको ठाउँ हो र त्यहाँनिर एउटा के छ भने हाम्रो ठुलो एउटा साकेन्वा भन्ने अब साकेला एउटा जुन चाहिँ को पनि त्यहाँ नक्सोङको नहुनुको कारण रोकिएको थियो, 6-7 वर्ष भइसकेको थियो।
हजुर हजुर
त्यसको पनि हामीले के छ भनेदेखि उत्थान गरेर अब होम्ताङ सरोकार समाजले के दिन सकिन्छ, आर्थिक रूपले भौतिक रूपले के गर्न सकिन्छ, हामीले सहयोग गरेर त्यो पनि उत्थान गरेर अहिले सुचारू भइगएको छ। त्यस्तै अब हाम्रो होम्ताङ सरोकार समाज नेपालले चाहिँ अब होमताङलाई के अब कसरी सहयोग गर्न सकिन्छ आफ्नो संस्थाबाट, त्यो हामीले जहिले पनि हामीले सम्झिरहेछौँ, सहयोग गरिरहेछौँ। त्यस्तै हाम्रो चलिरहेछ अन्य कुराहरू। अब यहाँ पनि तराईमा बसिरहेछौँ, यहाँ पनि हाम्रो आफ्नो संस्कार हाम्रो संस्कृतिलाई सधैँ के अरे जागरण गर्नुपर्छ भन्ने विचारले सबैमा यही कुराको पनि अभियानमा हामी लागि परेका छौँ।
लागि परिरहनु। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आज राख्नेछु।